पहिला कत्रो थियो, अहिले पेलेर कत्रो भयो, अहिले नक्साबाट देखिन्छ यो। पहिला कति पेलेको छ यहाँ भनेर ठुला बडाहरूले।
दर्शकबिन, यति बेला हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 29 कालिका स्थानबाट जोडिरहेका छौँ। देख्न सक्छौँ यहाँ केही दृश्य देखाइरहेको छु मैले तपाईँहरूलाई। काठमाडौँ महानगरपालिका वडा नम्बर 29 को यो जग्गा हो भने यति बेला यहाँ सैनिकले यहाँ चाहिँ सैनिकको आफ्नो खालको बोर्डहरू राखिसकेपछि तारबार गरिसकेपछि यहाँ यति बेला काठमाडौँ महानगर प्रहरी बल एक्सनमा उत्रिँदैछ, देख्न सक्छौँ।
त्यही
अहिले अब ठुला बुढा होइन, जो भूमाफियाहरू छ त्यसलाई ठिक पार्दैछ बालेन शाहले भनेर जनताले हाई गर्दैछन्
त्यो अहिले यसलाई पनि किताकात हेऱ्यो भने कति पेलिएछ भनेर देखिन्छ
देखिन्छ। यो अहिले अब त्यही त यसलाई चाहिँ पार्क बनाउनु भन्नुहुन्छ कि तपाईँहरू स्थानीयले, अथवा यो आर्मीलाई छोडिदिने भन्नुहुन्छ तपाईँहरू?
है। होइन त्यो कस्तो भने पार्क बनाउनुखेरि संरक्षण गर्ने, प्रवर्धन गर्ने राम्रो भयो भने पार्कै बनाउने हो, नत्र आर्मीलाई छोडिदियो भने त के फरक परेको छ?
के छ तपाईँहरूको धारणा चाहिँ?
यहाँ केही गरेको छैन कसैले अहिलेसम्म, पचासौँ वर्ष भइसक्यो सफर छ हो।
ओहो, आर्मी इलाका भने चाहिँ सफा नै हुने रहेछ।
हामीले त पचासौँ वर्ष भयो देखाए यस्तै हो, यस्तै हो।
यस्तै हो। के छ अब होइन, अहिले नेतृत्वले त अहिले हरेक ठाउँमा पार्क बनाएर जनताहरूलाई सेवा, ज्येष्ठ नागरिकहरूलाई
होइन भने मेन्टेनेन्स गर्नु सक्नु पऱ्यो नि, बसेको बनाउँदै
के लाग्छ बालेन शाहको कामहरू उसले मेन्टेन गर्न सक्ला?
एकैजना बिचरा बालेन शाहले गरेर मात्रै केही हुँदैन, एकैजनाले मात्रै गरिकन अब यसलाई प्रबन्धन गर्नु पऱ्यो, सबै गर्नु पऱ्यो, म्यानेजमेन्ट गर्नु पऱ्यो। मिलिट्री त उनीहरूको म्यान पावर त सबै गरिरहेछन्, कमसेकम हरियो परियो त बनाइरहेछन्, फोहोर त छैन।
भनेपछि 50औं वर्षदेखि यो आर्मीले तारेबार लगाइरहेको छ, संरक्षण गरेर,
आर्मीकै थियो कार कार लगाएको थिएन, अहिले हालन चाल लगाएको तारेबार त पहिला थिएन, तारेबार थिएन।
पहिला थिएन।
यो फोहोर फ्याल्न थालेपछि अनि के कारेबार लगायो।
ए ठिक हो त, यदि हडपेकै हो भने अब महानगरको हडपे होइन, पाप बोल्नु हुन्न,
आर्मीलाई हड्पे होइन, पाप बोल्नु हुँदैन, हुन्न, उनीहरूले संरक्षण गरिदियो हो।
संरक्षण गरे, नत्र भने
काठमाडौँ महानगरले चाहिँ अब यहाँ चिरिचट्ट भनौँ न राम्रो पार्क बनाउँदैछ अरे। अब यसमा
खै म्यानेजमेन्ट गर्नु पऱ्यो, ऊ गर्नु पऱ्यो, संरक्षण।
तपाईँहरूलाई विश्वास छैन?
हामीलाई विश्वास चाहिँ छैन।
काठमाडौँ महानगरमा अहिले खाली ठाउँहरूमा साना साना ठाउँहरूमा पनि चटक्क पार्क बनेको छन्।
हो पार्क बन्ला त्यो भिन्नै कुरा हो कि, अब त्यो बालेन साहब हुने बेला अर्को आउला फेरि सिद्धिएर जान्छ। यहाँ के हुन्छ भने यो पार्क गर्ने बित्तिकै यसरी पेलेर आउँछ यो, हेर्नु 5 वर्षपछि हेर्नुहोस् यो ठाउँ नै रहँदैन होला।
किन विश्वास नलागेको तपाईँहरूलाई?
किनभने यो मान्छेले यो जन्तु यिनीहरूले पेल्दै आउँछ नि, हेर्नु जग्गा लिने भूमिमा
यति बेला त महानगरमा निकै धेरै अतिक्रमण भएका करिब करिब 300-400 रोपनी जग्गाहरू चाहिँ मेयर बालेनले फिर्ता ल्याए भन्छन्।
ल्यायो भन्छ। यहाँ अहिले यहीँ पनि यहीँ हेऱ्यो भने कमसेकम 20-30 रोपनी निक्लि, 10-15 रोपनी निक्लिला यहीँबाट। अहिले उनीहरूले हेऱ्यो भने कति पेल्या छ भनेर देखिन्छ, यहाँ देखिन्छ।
यहाँ देखिन्छ है। यहीँको स्थानीय हुनुहुन्छ?
स्थानीय हो।
कति वर्षदेखि यहाँ बसस्थान गरिरहनु
हाम्रो त 10-8 पुस्तादेखि।
भएको? यो भिरालो ठाउँ होइन हेर्दाखेरि।
यो बिरालो पहिला बाटो छ यहाँबाट बुन्नु, पहिला बाँसको घारी थियो यहाँ।
हजुर हजुर।
आर्मीले संरक्षण गरेर यति बच्या, नत्र बच्ने थिएन यो।
अब झन् महानगरले चाहिँ हराभरा भनौँ न विभिन्न बिरुवाहरू गर्ने रे भन्ने कुरा छ।
हराभरा गऱ्यो भने त धेरै राम्रो हो नि, हराभरा गऱ्यो भने त धेरै राम्रो, तर म्यानेज
वडाले बजेट पनि छुट्याइसकेको भन्ने सुनेको छौँ।
खै त्यो चाहिँ मलाई थाहा भएन। हेर्नुहोस्
जे होस् यो ठाउँमा चाहिँ पार्क अथवा यहाँ चाहिँ शारीरिक व्यायाम गर्ने कुनै पनि खालको भनौँ न त्यो खालको स्थल बन्यो भने तपाईँहरू खुसी हुनुहुन्छ।
खुसी हुन्छ भने त्यो हो भने त किन खुसी हुँदैन?
यसरी पेरेर मात्रै राखेर पनि भएन होला नि
यो अब पेल्न त कसैले पनि भएन नि, अहिले मिलिट्रीले पनि भएन, नगरपालिकाले पनि भएन, कसैले पनि पेल्नु भएन। पेल्ने चाहिँ सबैको ऊ अनुसारै गर्नु पऱ्यो, राम्रै अनुसार।
के छ है।
तर आर्मीले चाहिँ यो खराब गरे होइन कि, यो चाहिँ के भने संरक्षणै गरिदियो यो।
यो आर्मीले खराब गर्यो भन्ने पनि होइन रहेछ। अहिले यहाँ चाहिँ सैनिक इलाका भनेर बोर्ड राखिसकेपछि काठमाडौँ महानगरले यस्ता खालका अतिक्रमण भएका अथवा खाली ठाउँहरूमा चाहिँ पार्कदेखि विभिन्न खालको गार्डनहरू बनाइरहेको छ। सोही अनुसार यहाँ पनि बजेट छुट्याएको छ अरे होइन। अनि अब यहाँ चाहिँ
अब उहाँले कुरा गर्नु पऱ्यो मिलिट्रीसित, होइन मिलिट्री गरेर समन्वय गरेर कसरी राम्रो गर्ने, दुईजना मिलेर बनायो भने त भइहाल्यो नि,
यहीँको स्थानीय भएपछि यहाँनिर जे होस् महानगरले गार्डन बनाउँदा राम्रै कुरा छ।
मिलेर जानु पऱ्यो। राम्रै हो, राम्रै कुरा, तर मिलेर जानु पऱ्यो। मिलिट्री र ऊ के अरे ऊ गर्नु भएन, द्वन्द्व गर्नु भएन।
यो त छँदैछ। अब तपाईँ कुन पार्टीमा हुनुहुन्छ के त थाहा छैन।
म हामी छैन छैन पार्टी छैन, पार्टीगत होइन हामी। ए
पछिल्लो समय काठमाडौँको नेतृत्व चाहिँ कस्तो छ?
बालेन जाको त फर्स्ट बेस्ट छ यही त,
अब ल हेर्नुहोस् त, आज पनि यहाँ एउटा चाहिँ अब नेपाल भनौँ न सरकारले नै एउटा बोर्ड राख्दा पनि उहाँको नजर गयो भनेपछि तपाईँलाई के लाग्छ?
सामञ्जस्य नभएको, सामञ्जस्य नभएको एउटापट्टि अर्कोपट्टि, त्यही हो।
है है
विश्वास पनि छैन, सामञ्जस्य पनि छैन।
है ओहो, करिब 400-500 रोपनी चाहिँ अतिक्रमण भएका जग्गाहरू फिर्ता गरेका कुराहरू तपाईँहरूलाई यथार्थ
हो त्यति जानु यहाँबाट त्यहाँसम्म जानुहोस्, कम दसौँ रोपनी निस्किन्छ यहाँ। के कुरा गर्नु भयो?
है। यहाँ पनि त्यस्तै छ है।
के भन्ठान्नु
ओहो, अब गर्ला नि त, मेयर साहबले गर्ला नि,
जताततै त्यस्तै छ।
काठमाडौँ महानगरले गर्ला नि त फेरि त्यो पनि
त्यो चाहिँ एक्सपेक्टेड हो।
है। तपाईँलाई थाहा छ कि छैन अहिले महानगरले अतिक्रमण गरेका जग्गाहरू
थाहा छ यहाँ गयो अदालतनगरमा हामीले देखेकै छौँ, देखेको छ।
है? देख्नु भएको छ नि। भनेपछि गरे के हुन्न हो?
हामीले भोटै हाले त्यसलाई हो नि, हो नि।
भाइ भती छोरा जस्तो मान्छे होइन, भोट हाल्ने बेला त सोच्नु भएको थिएन होला यस्तो गर्छन् अथवा केही होला कि भन्ने थिएन होला
मान्छे एकदम तगडै छ मान्छे।
है। गर्न दिनुभयो भने
कुनै पार्टीको नेता भए सिद्धिया थियो हुन्थेन।
उसलाई कसैको डरै छैन, के उसले गरिरहन्छ।
तपाईँहरूको हात छ अरे नि त त्यसमा, तपाईँहरूले गर्न दिनुभयो भने मात्रै गर्न पाउँछन् रे।
होइन, हामीले त पूर्ण सहयोग गरेका छौँ नि।
त्यही त, स्वतन्त्र हुनु पर्यो रे। यहाँ पार्टीको
स्वतन्त्र हुनु पर्यो, पार्टीगत भयो भने त सिद्धियो।
काम गर्न चाहिँ असहजिलो बनाउनु भएन।
अब यहाँ काङ्ग्रेसको छ वडा अध्यक्ष, त्यही हो, अब
हजुर हजुर। यति बेला हेर्नुहोस् त, काठमाडौँ महानगरमा सबै पार्टीलाई मिलाएर लग्न सक्ने लिडरसिप त रहेछ नि त उहाँसँग है।
उहाँ नै हो। हो, पार्टीगत भइदिए भए यो आउनु थिएन, कहिले पनि आउनु थिएन।
हेर्नुहोस् त,
योभन्दा अगाडि देखिहाल्नु हो।
केही छ गुनासो यहाँ के बन्दै हुन्थ्यो, अब त केही त बन्छ पक्कै पनि यहाँ
होइन, सामञ्जस्य गरेर बनायो भने धेरै राम्रो।
हुन्छ नि। तपाईँहरूलाई पनि यहाँको स्थानीय भइसकेपछि अथवा केही यहाँ चाहिँ यो एक्सर्साइज
धेरै वर्षदेखि यो ट्राई गरिराखेको हो, हामीले पनि गरे, हामीले नसके, हामीले पनि गरेर यहाँ केही बनाउँ भने हामीले सकेनौँ।
सक्नु भएन।
अब ठुलो वडा थियो त जोरी खोजेर अब हामी चुप लाग्यौँ, ए बेकार के नहुने कुरा लागेर भनेर। अब वडाले के अरे महानगरपालिकाले गऱ्यो भने राम्रो हो,
यति बेला त फेरि प्रधानमन्त्रीको भन्दा धेरै मेयरको चर्चा छ त
हुने भयो नि। He the man in action, that is the thing. त्यही होइन, उनीहरू बोल्छन्, यसले काम गरेर देखाइदिन्छ।
है।
उसलाई न भ्रष्टाचार गर्नु छ, न पैसा खानु छ, त्यही हो।
यहाँ पनि अब केही वर्षमा यसको मुहार फेरिन्छ।
अब एक्सपेक्टेड।
कसरी शुभकामना दिनुहुन्छ ल
र तपाईँले गरेको काम चाहिँ राम्रो होस् यहाँ, त्यही हो।
है?
सामञ्जस्य, आर्मीसित सामञ्जस्य गरेर राम्रो पार्क बनाओस्,
आगामी निर्वाचनमा फेरि अब के गर्ने त?
उहाँलाई हो, अरूलाई त चान्सै छैन। हाम्रो टोलको त सबै उयो हो।
सैनिक इलाका भनेर बोर्ड पनि राखिएको छ। यही विषयमा यति बेला यहाँका स्थानीय जनप्रतिनिधि, काठमाडौँ महानगर प्रहरी बल यहाँ आइरहेको छ र यहाँ सैनिक कार्यालयभित्र उहाँहरू प्रवेश गर्नुभएको छ र केही छिनमा यो चाहिँ यो सैनिक इलाका फोहोर फाल्न निषेध गरिएको अथवा सैनिक इलाका भनेको यहाँको बोर्ड चाहिँ हटाइने भएको छ। यो तारबार चाहिँ सुरक्षाको हिसाबले ठिकै छ, तर यहाँ अब काठमाडौँ महानगरले चिटिक्क पार्क बनाउने छ। यो खाली जग्गा देख्न सक्छौँ। यहाँ चाहिँ यति बेला हामी कालिका स्थानमा छौँ। निकै नै धेरै जग्गा छ यहाँ। यो चाहिँ अहिलेसम्मको अवस्थामा हेर्दाखेरि तारबार गरिएको छ, सुरक्षित छ। यो चाहिँ यहाँ यति बेला सैनिक इलाका भनेर चाहिँ यहाँ बोर्ड राखिसकेपछि काठमाडौँ महानगरले यहाँ केही छलफल गरेर यो बोर्ड हटाउन लागिरहेको छ। देख्न सक्छौँ यो चाहिँ यो ठाउँमा अब पार्क बन्ने भएको छ। वृक्षहरू रोपेर यहाँ अहिले अलरेडी पनि यहाँ देख्न सक्छौँ वृक्षहरू छन्, तर पनि अझै राम्रो सुन्दर बन्ने छ यहाँ जहाँसम्म लाग्छ हामी देख्न सक्छौँ। यहाँ